nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 22 गते बुधबार काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले राष्ट्रपति यादवद्वारा राजनैतिक समितिका संयोजक झलनाथ खनाललाई चाँडो सहमति जुटाउन आग्रह, असन्तुष्ट दलद्वारा राजनैतिक संयन्त्र खारेज हुनुपर्ने माग, थ्रेसहोल्ड नराखी सरकार निर्वाचन घोषणा गर्ने तयारीमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। समितिलाई राष्ट्रपतिको सुझाव छिटो सहमति जुटाऊ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले छिटोभन्दा छिटो निर्वाचन कानून सम्बन्धी अध्यादेश जारी गर्ने वातावरण बनाउन उच्च स्तरीय राजनीतिक समितिलाई आग्रह गर्नुभएको छ। निर्वाचन कानून सम्बन्धी अध्यादेश जारी गरेपछि मात्र निर्वाचनको मिति घोषणा गर्नुपर्ने निर्णय गरेको उच्च स्तरीय राजनीतिक समितिले निर्वाचन सम्बन्धी कानूनमा राख्न लागि केही प्रावधानप्रति सहमति जुटाउन सकेको छैन। उच्च स्तरीय राजनीतिक समितिका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसँग मंगलबार भएको भेटमा राष्ट्रपति यादवले निर्वाचन सम्बन्धी अध्यादेशमा यथाशक्य चाँडो सहमति जुटाउन आग्रह गर्नुभएको छ। समितिको खारेजी पहिलो शर्त शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकार विरुद्ध आन्दोलनरत नेकपा माओवादी, मधेसी जनाधिकार फोरम र संघीय समाजवादी पार्टीको संयुक्त बैठकले उच्च स्तरीय राजनीतिक समितिलाई खारेज गर्नुपर्ने पहिलो शर्त अगाडि सारेको छ। बैठकले उच्च स्तरीय राजनीतिक समितिको असंवैधानिक शक्ति केन्द्र भएको ठहर गर्दै चारदलीय समितिले कार्यकारी अधिकारदेखि कर्मचारी सरुवा बढुवामा समेत हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएको छ। अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीको केन्द्रीय कार्यालय महाराजगञ्जमा मंगलबार बसेको तीन दलका शीर्ष नेताबीच भएको छलफलले उच्च स्तरीय राजनीतिक समितिलाई खारेजी गर्नुपर्ने पहिलो शर्त बनाएको हो। थ्रेसहोल्ड नराखी मिति घोषणा तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले राष्ट्रिय पार्टी बन्न थ्रेसहोल्डको व्यवस्था नगरी संविधान सभा चुनाव मिति घोषणा गर्ने तयारी गरेको छ। कांग्रेस एमाले कम्तीमा 1% मत ल्याउने मात्र राष्ट्रिय पार्टी हुने प्रावधान राख्नुपर्ने अडान नछाडे पनि सरकारले मिति तोक्ने तयारी गरेको हो। सरकारी स्रोतका अनुसार चुनाव कार्तिक 28 कि मंसिर 4 गते गर्ने भन्नेमा सामान्य छलफल भए पनि टुङ्गो लाग्न बाँकी रहेको छ। दलहरूबीच शुक्रबारसम्म थ्रेसहोल्ड लगायतका विषयमा सहमति नजुटे नयाँ प्रावधान नथप्ने गरी सरकारले निर्णय गर्न लागेको हो। थ्रेसहोल्ड नराख्दा कांग्रेस, एमाले, राप्रपा जस्ता केही दलले मात्र विरोध जनाउनेछन्, तर 1% मत नल्याउने दलले समानुपातिक प्रतिनिधित्व नपाउने हुनाले थ्रेसहोल्डको विपक्षमा एकीकृत माओवादी, मधेस केन्द्रित दल, नेकपा माओवादी, संघीय समाजवादी पार्टी लगायतका निर्वाचन आयोगमा दर्ता भएका 130 भन्दा बढी दल देखिएका छन्। सोही पत्रिकाले भारत र पश्चिमा चलखेल नेपालमा बढ्यो एमाले सचिव शंकर पोखरेलको भनाई, घर पालुवालाई डाक्टरको चाकरी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कमलरीमाथि धरपकड शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माग पूरा गराउन शान्तिपूर्ण धरनामा बसेका कमलरीमाथि काठमाडौँ र दाङमा भएको प्रहरी दमनको विरोधमा तराईका 22 जिल्ला अनिश्चितकालीन बन्द भन्दै आन्दोलनमा उत्रिएका 51 जना कमलरीलाई कञ्चनपुर प्रहरीले मंगलबार नियन्त्रणमा लिएको छ। ललितपुरमा भएको कमलरीको रहस्यमय मृत्युको छानबिन, कमलरीमाथि हुने यौन शोषण रोकिनुपर्ने लगायतका माग राख्दै आन्दोलनमा उत्रिएका उनीहरूको माग सम्बोधन गर्नुको साटो उल्टै सरकारले दमनको नीति लिएको भन्दै बन्द गरेका थिए। पहिलो दिन मंगलबार कञ्चनपुर सदरमुकाम महेन्द्रनगर पुरै बन्द रह्यो। पसलहरू खोलेर लामो दूरीका यातायात सेवा दिनभर ठप्प रहे। अधिकांश शिक्षण संस्था पनि बन्द रहेका छन्। सोही पत्रिकाले ऊर्जाले अर्थ मन्त्रालयलाई भन्यो, त्रिशुलीलाई 4 अर्ब मागिदेऊ, नेता बटुल्दै उपेन्द्र यादव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यसरी हुन्छ 15 अर्ब घाटा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणलाई सोझै करिब 15 अर्ब रुपैयाँ घाटा लगाउने निर्णय भएकोमा पूर्व ऊर्जा मन्त्रीहरू आश्चर्यमा परेका छन्। प्राधिकरणका कर्मचारी आन्दोलित भएका छन्, तर भर्खरै नेतृत्व पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने मौन देखिएको छ। इन्जिनियरिङ खरिद र निर्माण इपिसी ठेक्का सम्झौता भएको योजनाको लागत र समय बढाउन नमिल्ने कानुनी व्यवस्थालाई मिचेर प्राधिकरणले माथिल्लो त्रिशुली 1 ठेक्का 35 महिना बढाउने निर्णय गरेको छ। इपिसी मोडलको ठेक्का लिएको ठेकदारले समयमा काम नसके जरिवाना सहितको कारवाही भोग्नुपर्छ, तर काम ढिलो गरेको चिनिया ठेकदारको माग अनुसार क्षमता पनि वृद्धि गरेर समय र लगानी समेत थप्ने निर्णयले प्राधिकरणलाई गम्भीर आर्थिक क्षति भएको छ। अस्तव्यस्त विद्युत प्राधिकरण शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विद्युत प्राधिकरणका सञ्चालक समितिले कानून विपरीत ठेक्का सम्झौता संशोधन गरेर 15 अर्ब घाटा पुर्याउने निर्णय गरेकोमा कर्मचारी 3 दिनदेखि आन्दोलित छन्। आन्दोलनले प्राधिकरण अस्तव्यस्त बनेको छ। आन्दोलनका कारण आइतबारबाटै प्राधिकरणका कामकाज ठप्प छन्। कर्मचारीले प्राधिकरणका गाडी चढाउन रोक लगाएका छन्। कर्मचारीले रोक लगाएपछि कार्यकारी निर्देशक रामेश्वर यादव प्राधिकरण जान सकेका छैनन्। कार्यालय जान नसकेपछि कार्यकारी निर्देशकले ऊर्जा मन्त्रालयबाटै काम गरिरहेका छन्। उपराष्ट्रपति चीन प्रस्थान शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, उपराष्ट्रपति परमानन्द झा मंगलबार 4 दिने भ्रमणका लागि जनवादी गणतन्त्र चीन प्रस्थान गर्नुभएको छ। चीन सरकारको निमन्त्रणामा सरकारी अधिकारी तथा व्यापारीहरूको टोलीसहित उपराष्ट्रपति झा चीनतर्फ लाग्नु भएको हो। औपचारिक भ्रमणमा जानुभएका झालाई विदाई गर्न चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू त्रिभुवन विमानस्थलमा उपस्थित हुनुहुन्थ्यो। विमानस्थलमा कुनै औपचारिक प्रतिक्रिया नदिनुभएका झाले अहिले कुनै एजेन्डा नभएको संक्षिप्त प्रतिक्रिया दिनुभयो। उहाँले चीनको युनान प्रान्तस्थित कुमनिङ सहरमा हुने व्यापारिक प्रदर्शनीमा अतिथिका रूपमा सहभागी जनाउने प्रमुख कार्यक्रम छ। उपराष्ट्रपति झालाई चीन सरकारले बेइजिङ बोलाएर राजकीय अतिथिकै हैसियत दिने बताइएको छ। सोही पत्रिकाले दलित अधिकार सुनिश्चित गर्ने थलो संविधान सभा, प्रचण्ड प्रस्ताव लेख्न ठेचोमा, आज विश्व वातावरण दिवस, खाद्य सुरक्षाबारे गतिलो खोजी र प्रक्षेपण जरुरी, 8वटा परामर्श केन्द्रमा छापा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसको शासकीय स्वरूप तयार शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाली कांग्रेस नयाँ संविधानमा कार्यकारी अधिकारसहित संसदबाट निर्वाचित सरकार प्रमुख प्रधानमन्त्री र अध्यक्ष मण्डलबाट निर्वाचित संवैधानिक राष्ट्र प्रमुख राष्ट्रपतिको पक्षमा उभिने भएको छ। चैत अन्तिम साता नवलपरासीमा भएको महासमिति बैठकमा आएका सुझावलाई समेटेर उपसभापति रामचन्द्र पौडेल नेतृत्वको समितिले तयार पारेको संशोधित राजनीतिक प्रतिवेदनले यस्तो निर्क्योल गरेको हो। महासमितिका सुझाव समेत राखेर पुनर्लेखन गरिएको 23 पृष्ठ प्रतिवेदनलाई आगामी केन्द्रीय समिति बैठकले अन्तिम टुङ्गो लगाउनेछ। सोही पत्रिकाले मधेस जुटाउँदै तमलोपा, दूत बिनाका दूतावास थपिँदै 4 वर्षमा पनि बन्न सकेन पुल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.